नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले लोकल चुचे करेलाको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब तरकारी बनाउनको लागि हामीलाई त सुरुमा त चुचे करेलै चाहिन्छ। मैले आधी केजी चुचे करेला पखाली ओरिकन लिएको छु। मैले चाहिँ काटीओरी भित्रको त्यो कालो बियाहरू चाहिँ सबै फ्यालेको छु। कलिलो चाहिँ राख्दा हुन्छ, छिपिएको सबै फ्याँक्नुपर्छ। अब मैले ग्यास बालेर चाहिँ कराई बसाएर तेल लगाउँदैछु। तोरीको तेल हो। तेल 2-3 चम्चा राखेको छु। अब तेल तातिसक्यो, मेथी दाना राख्दैछु थोरै। मेथी दाना पनि कालो कालो भइसक्यो। मसिनो काटेको प्याज एउटा। अब प्याजलाई एकैछिन फ्राई गर्नुपर्छ हामीले। अब यतिको फ्राई भएपछि चाहिँ हामीले प्याजमा चाहिँ आलु राख्नुपर्छ, धेरै फ्राई गर्नु पर्दैन। मैले चाहिँ आलु लाम्चो लाम्चो गरेर काटेको छु। अब हजुरहरूलाई कस्तो मनपर्छ त्यही सेपले काट्नुहोला। थोरै बेसार, नुन पनि मैले थोरै आलुको भाग मात्रै राखेको छु। अब प्याज र आलुलाई मजाले फ्राई गर्नुपर्छ। आलु फ्राई हुँदा हुँदै प्याज पनि फ्राई हुन्छ। अब छोपेर 1-2 मिनट पकाउनुपर्छ आलुलाई। मजाले चलाउनुपर्छ। प्याज पनि अब खरिसक्यो। अदुवा र लसुनको पेस्ट 1 चम्चा, जिरा र धनियाँको धुलो पनि 1 चम्चा। अब मसलालाई राखेर पनि मजाले फ्राई गर्नुपर्छ मसलालाई। कश्मिरी धुलो खोर्सानी आधी चम्चा। हजुरहरूले पिरो खानुहुन्छ भने चाहिँ अर्को खोर्सानी पनि राख्दा हुन्छ। अब अघि काटेको मैले चुचे करेला राख्दैछु। अब मजाले फ्राई गर्नुपर्छ हामीले चुचे करेला राखेर। अब कसैले चुचे करेला भनिन्छ भने काहीँ चाहिँ आफ्नो ठाउँ ठाउँको नाम हुन्छ, काहीँ बरेला पनि भनिन्छ। हामी चाहिँ चुचे करेलै भन्छौँ यसलाई। यसरी पकाएको चाहिँ मिठो हुन्छ चुचे करेलाको तरकारी। अब छोपेर हामीले फेरि 1-2 मिनट पकाउनुपर्छ। अब मजाले चलाउनुपर्छ। अब नुन चाहिँ स्वादअनुसार, अघि मैले थोरै राखेको थिएँ आलुमा, अब अहिले फेरि राख्दैछु। मजाले चलाउनुपर्छ। अब यो चाहिँ मजाले ओइल्याउँछ साग जस्तै, त्यस कारणले गर्दा नुन चाहिँ अब हिसाब गरेरै राख्नुपर्छ। अब 1-2 मिनट छोपेर पकाउनुपर्छ। ग्यासलाई चाहिँ मैले मिडियम पारेर पकाएको, पानी लगाएको छुइनँ, पानी नलगाई पकाउँदैछु। अब हामीले चाहिँ टमाटर लाउनुको लागि चाहिँ मैले बिचमा खाली गरेको मसिनो काटेको टमाटर 3-4 वटा। अब छोपेर 1-2 मिनट पकाउनुपर्छ टमाटरलाई पनि। अब कुच्याउनुपर्छ हामीले। बरेला त छिट्टो पाक्छ, मजाले चलाउनुपर्छ। अब ग्यासलाई चाहिँ मिडियम पार्नुपर्छ। पानी चाहिँ बरेलाबाटै निस्किन्छ। मजाले चलाउनुपर्छ। फेरि ग्यासलाई चाहिँ हाई पार्नु हुँदैन, मिडियम पार्दै पकाउनुपर्छ। नयाँ आलु पनि चाँडै पाक्छ। मसिनो काटेको धनियाँको पत्ता यसरी राख्दा पनि मिठो हुन्छ, हेर्दा पनि राम्रो देखिन्छ धनियाँको पत्ता। मजाले चलाउनुपर्छ नि धनियाँको पत्ता पनि लाएर।
मैले चाहिँ सुक्खै पारेको छु। अब हजुरहरूलाई रस ग्रेभी मनपर्छ भने चाहिँ पानी राख्नु सक्नुहुन्छ। ल मैले पकाइ पनि सकेँ। अब सर्भ गरेर देखाउँदैछु। यो चाहिँ खाना रोटी जेसँग खाँदा नि हुन्छ, असाध्यै मिठो हुन्छ बरेलाको तरकारी। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।